यतिखेर हामीसँग कुराकानी गर्नका लागि पूर्व डिएसपी केपी शर्मा पन्थी हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
धन्यवाद। जय जननी, जय मातृभूमि, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी।
हजुर, यति बेला नेपालमा यहाँ त अब पूर्व प्रहरी पनि भइसक्नु भएको छ र विशेषतः नेपालमा एउटा यस्तो साइको थ्रिलर प्रकारको एउटा न्युज आइरहेछ, सुगर ड्याडी भनेर चाहिँ चिनिएका एउटा आशिष देउला भन्ने व्यक्तिले यति बेला आतङ्क मचाइरहेको छ ठमेल एरियामा, अर्थात् नेपालका हरेक क्लबमा र विशेषतः काठमाडौँमा।
प्रणाम।
यो घटनालाई कसरी हेर्नुहुन्छ सर?
मूलत यो समाज कतातिर जाँदैछ, सामाजिक चाहिँ एउटा सद्भाव, सामाजिक रूपान्तरण, सामाजिक चाहिँ मूल्य मान्यता, मानवीय आदर्श होइन का कुराहरूलाई हामीले चाहिँ सदैव केलाएर राज्य सत्ता सरकारले पनि देश समाज राष्ट्रको चाहिँ समुन्नति, विकास, प्रगति, उन्नतिका कुराहरूमा पटक पटक यहाँहरू बिच हाम्रो संवाद, विश्लेषण, राजनीतिक चाहिँ संश्लेषण भएका कुरा पक्कै पनि हुन्। तथापि यस्ता भनौँ दुःखद घटनाहरूको पनि हामीले चाहिँ व्याख्या विश्लेषण गर्नु नै पर्दछ। तथापि यो पीडादायी चाहिँ घटनाको रूपमा हामीले लिएका छौँ। अब जो आशिष देउला भने नि एकजना चाहिँ युवक एउटा चाहिँ के भन्दा सुगर ड्याडीको नामबाट परिचित भएर जुन एउटा चाहिँ साईको हिसाबमा चाहिँ समाजमा यो खालको चाहिँ एउटा भनौँ अत्यन्त मर्मभेदी, अत्यन्त चाहिँ दुःखदायी, अत्यन्त कष्टकर पशुवत चाहिँ व्यवहारका चाहिँ घटनाक्रमहरू जुन आए, यसले यसलाई समाजलाई नै विक्षिप्त बनाएको अवस्था पक्कै पनि हो।
सुगर ड्याडीको नामले परिचित।
उनी बुढा नीलकण्ठ निवासी एउटा व्यक्ति पनि रहेछन् र मैले यो बारेमा सूक्ष्म अनुसन्धान गर्दाको परिस्थितिमा निजका बुवालाई म भनौँ मेरो चाहिँ कार्यकालमा कहीँ कता भेटघाट भयो, चिनजानको साथीको अवस्थाका पनि हुनुहुन्छ। उहाँले पनि बुढा नीलकण्ठमा पढाउनु भएको थियो। नेपालको परिप्रेक्ष्यमा जुन कोरोनाको चाहिँ यहाँ बिग्री भयो त्यो समय पहिलो कोरोनाबाट चाहिँ प्रताडित भएर दिवङ्गत हुनुभएका उहाँ नै हो।
ए हजुर, ए भनेपछि यहाँको मित्र पनि हो, बुढानीलकण्ठ स्कुलमा पढाउनुहुन्थ्यो, कोरोनामा पहिलोपटक नेपालमा एक के भन्छ मृत्युवरण गर्ने व्यक्ति उहाँ हुनुहुन्थ्यो है।
व्यक्ति हुनुहुन्छ।
ए हजुर,
मलाई मेरो चाहिँ के भन्दा सम्पर्कको कुराहरू पनि मैले ल्याएँ। अब मान्छेमा के हुन्छ, यस्तो चाहिँ एउटा उत्तेजित र चाहिँ भावावेशपूर्ण तरिकाले चाहिँ के भन्दाखेरि यो चाहिँ एउटा साईको रूपमा चाहिँ होइन मानसिक सन्तुलन गुमाए जस्तोको परिस्थिति किन डेभलप हुन्छ भन्नेतिर पनि एकातिर चाहिँ प्रश्नवाचक चिन्ह खडा हुन्छ। हुनसक्छ बुवाको चाहिँ मृतकको पीडाले पनि कुराहरू भएका हुन सक्छन्। तथापि चाहिँ के त भन्दाखेरि जुन चाहिँ के भन्दा भनौँ सुगर ड्याडी भन्ने उपनामबाट चिनिएका व्यक्तिले जुन क्लबमा, ठमेलमा, विभिन्न ठाउँमा चाहिँ गएर चाहिँ भनौँ तपाईँको चाहिँ मास्कको मकुन्डो लगाएर चाहिँ युवाहरूलाई चाहिँ ल्याएर चाहिँ बन्धक बनाएर घरमा ल्याएर
हेर्नुहोस् त, आइरनहरू तताएर ढाडमा राखिदिने होइन, विभिन्न प्रकारको
एकान्त ठाउँमा राखेर अब यतिसम्मको पनि एउटा चरम यातना हुन्छ। मान्छेलाई बरु गोली हानेर चाहिँ one the spot death penalty भयो भने उसले सुख पाउँछ। कमसेकम के भन्दा one fire game one game over finish होइन।
game finish,
तर रहेको कुरो के त भन्दाखेरि एउटा चाहिँ नि त्यो भनौँ तिनवटा घटना अहिले सार्वजनिक भएको अवस्था छ होइन। अब भनौँ यो सुगर ड्याडीले गरेका घटनाक्रममा घटनामा पनि तपाईँको के भन्दा अब चाहिँ तातो आइरनले डामेको अवस्था छ, झिरले रोपेको अवस्था छ, तपाईँको रडले हानेको अवस्था छ, संवेदनशील अङ्गमा चाहिँ के भन्दा ठोस पदार्थहरू पिलास चाहिँ छिराएको अवस्था छ।
पेन्सिस पिलासले।
त्यस्तो चाहिँ भनौँ न दर्दनाक अवस्थामा त्यो मान्छेलाई के भन्दा त्यस्तो खालको चाहिँ यातना दिएर त्यो यातनाबाट उसले आनन्द लिएको अवस्था छ। यसलाई के भन्ने भन्दा मानिसको रूप भन्ने या पशुको रूप भन्ने होइन। अब यो त राक्षसमय रूपको पराकाष्ठ देखियो कि हेर्नुहोस् कि
सर उहाँको फ्यामिली ब्याकग्राउन्ड चाहिँ कस्तो हो, धनाढ्य हो कि ठिक ठिकै मात्र हो?
होइन। वास्तवमा अब के भन्दा त्यति चाहिँ धनाढ्य पनि होइन। अब मेरो बुझाइमा चाहिँ अब केही सम्पत्ति भएको चाहिँ स्थापित चाहिँ
जस 8-10 लाख निकाल्न सक्ने क्षमता भएको मात्रै रहेछन् होइन?
परिवार हो। अब 2-4 लाख निकालेर देखाउन सक्ने, भाउभाउ गर्न सक्ने। अब त्यहाँ त अब के भन्दा रोड नोटैमा पैसै राखेर सुतेको अवस्था पनि छ। हेर्नुहोस्। अब साईको
छर्दाखेरि त्यत्रो देखिएको पैसा साँच्ची नै पिठा गर्दाखेरि त त्यही 8-9 लाख 10-12 लाख त होला नि सर, होइन?
होइन त्यो होइन होला, त्यो पैसा भन्दा पनि के भन्दा जुन घटनाक्रम भयो, जुन एउटा चाहिँ के भन्दाखेरि यो खालको चाहिँ अहिले त तिनवटा घटना सार्वजनिक भएका छन्, अन्य घटना पनि सार्वजनिक हुन सक्छन्।
कति होला र?
यो समाजको लागि अत्यन्त के भन्दा भनौँ एउटा दुःखद पराकाष्ठा पनि हो। एउटा युवाले अब आफ्नो चाहिँ एउटा मानसिकता गुमाएको भनौँ भने गाडी पनि चढाएको छ, कार पनि चढाएको छ, घुम्या पनि छ, सैर पनि गरेको छ होइन। यावत कोही घटनाक्रम पनि मानवीय घटना पनि देखिन्छन् भने एक प्रकारको यो चाहिँ कस्तो रूप हो मानवमा फेरि राक्षसी रूप दुईवटा रूपबाट चाहिँ भनौँ देखिएको अवस्था भयो। किन जुन जुन यातना दिएको छ यो यातना अत्यन्त विभत्स र चाहिँ पशुवत घटना र चरम चाहिँ यातनाको पीडाको चाहिँ पीडा बोध भएको अवस्था हो। यसमा चाहिँ के भन्दा स्थानीय प्रहरीले निजलाई पक्राउ गरेर अनुसन्धानको क्रममा लिएको अवस्था छ। यो।
फौजदारी केसको आचार संहिता अन्तर्गत चाहिँ नेपाल प्रहरीले अनुसन्धानको पाटोलाई अगाडि बढाइरहेको अवस्था छ। यस्ता पनि तिनवटा घटनाहरू चाहिँ आएका छन् भने अन्य घटना पनि भनौँ थपिँदै जान सक्ने सम्भावना छ। तथापि यी घटनाहरूले चाहिँ बाल मनोविज्ञान होइन, बालको मान मस्तिष्कमा कस्ता असर पर्दछन्, यी कुराहरूले गर्दाखेरि समाजमा यत्र तत्र सर्वत्र विभिन्न खालका चाहिँ यस्ता दुःखद घटनाहरू, हत्या हिंसा भनौँ न, यस्ता नरपिचास घटनाहरूको व्याख्या विश्लेषण गर्नुपर्दा मलाई पनि अलिक पीडाबोध भएको पक्कै पनि हो। हामीले राजनीतिक परिस्थितिलाई, देशको सरकारलाई घचघचाउने परिस्थिति र चाहिँ राम्रो काम गर्नेलाई सम्मान र राष्ट्र, मुलुक र माटोको लागि समर्पित भएका व्यक्ति, समुदाय र चाहिँ नेतृत्वहरूलाई समर्थन, सहयोग, सद्भाव र चाहिँ खबरदारी र सहयोग गर्दै आएको अवस्था हो। भए तापनि यी घटनाहरूलाई पनि घटनाहरूले समाजमा के भन्दा गलत चाहिँ के रूपान्तरित भयो, गलत सन्देश दियो। यस्ता घटना किन घटे, यहाँ पनि प्रश्न के भन्दा अब सुगर ड्याडी यो खालको चाहिँ प्रवृत्तिको विकास कसरी भयो? एउटा मानसिक
मानसिक टेन्सनले हुन सक्ला हो।
मान्छेबाट चाहिँ नि एउटा राक्षसीको चाहिँ नि यो त भनौँ यो भनौँ न रजो गुण, तमगुण कसरी चाहिँ प्राप्त आयो भन्ने कुराहरू पनि त प्रहरीले अनुसन्धान गरिरहेकै अवस्था छ। सार्वजनिक कुराहरू अवश्य पनि जनमानसमा आउला। तथापि यो घटना अत्यन्त दुःखद, अत्यन्त पीडादायी, अत्यन्त समाज र विशेष गरी बाल मनोवैज्ञानिक चाहिँ ठुलो असर क्षति पर्ने कुरामा यो घटनाले पक्कै पनि असर पारेको मलाई लाग्दछ।
हजुर हजुर। यति बेला सर यो दिउँसो चाहिँ एउटा इमान्दार उद्यमी व्यवसायी युवाहरूलाई उत्प्रेरणा दिने खालको, नेपालमा पनि के गर्न सकिन्छ है भनेर चाहिँ देखाउने एउटा उत्प्रेरणा मिल्ने खालको एउटा पेसा गरिरहेको एउटा उद्यमी युवाले चाहिँ दिउँसो चाहिँ उहाँको काम त्यस्तो, र बेलुका गइसके पछाडि चाहिँ एउटा साइको किलर, साइको थ्रिलर मुभीको गुन्डा, साइको भन्दा पनि खतरनाक रूपमा हेर्नुहोस् त यसरी उत्रिने व्यक्ति, दुईवटा रूप देखाउनु भयो उहाँले, दिनमा इमान्दार व्यवसायी, रातमा साइको। हेर्नुहोस् त यो कारण के हुन सक्ला?
होइन, वास्तवमा के हुन्छ, मान्छेलाई चलचित्रले पनि केही सन्देश दिएको हुन्छ। हेर्नुहोस्, अब चाहिँ अब क्युबाको राष्ट्रपतिले चाहिँ फोक्सो र चाहिँ मान्छेको चाहिँ भनौँ त अब चाहिँ मुटुक नै मुक्ति खान्थ्यो।
हेर्नुहोस् त चार्ल्स शोभराजको न्युज पनि यहाँलाई थाहा होला होइन?
अब चार्ल्स शोभराजको कुरा गर्ने हो भने अब त्यस्तै चाहिँ अब लेडिजहरूलाई चाहिँ यातना दिने, बलात्कार गर्ने अथवा चाहिँ त्यो मासु नै खाने खालका कुराहरू,
बिकिनी किलर, बिकिनी लगाएको केटीहरूलाई मारिहाल्ने, हेर्नुहोस् त होइन?
बिक्नी लगाएका केटीहरूलाई हत्या गर्ने वा दर्जनौँ चाहिँ 3-4 दर्जन हत्या, हिंसा, बलात्कार, ठगी यावत कुरामा चाहिँ राष्ट्र आर्थिक अनियमितताका यावत कुराहरूमा भागेको चाहिँ शोभराज चार्ल्सलाई चाहिँ नेपाल प्रहरीले चाहिँ पक्राउ गरेर कानुनी रूपमा ल्याएर दण्डित गरेको अवस्थामा उमेरको हद वृद्धावस्था भएको हुनाले उनलाई चाहिँ अब डिपोर्ट गरेर पठाएको पनि हो नेपाल सरकारले। यो त
हो, 43 वर्ष इतिहासकै सबैभन्दा लामो जेल बस्नुभयो उहाँ,
इतिहासकै लामो समय जेल बसिने र अब विश्वकै इतिहासमा यतिको क्रिमिनल भनौँ न क्राइममा चाहिँ अब्बल र त्यो भनौँ क्राइम गर्न सफल चाहिँ व्यक्ति विश्वमै नपाइएको अवस्था विद्यमान पनि रह्यो।
सारा उमेरको 43 वर्ष जेलमै बिताउनु भयो।
र त्यही चाहिँ शोभराज चार्ल्सले भनेका कुरा त हो नि। यदि चाहिँ हामीले चाह्यौँ भने अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन, डलर, मानव तस्करीका कुरा होइन, सिङ्गो हात्ती नै छिराउन सक्छौँ भनेर च्यालेन्ज त गरेकै हो नि।
हो त अनि।
भने यस्तो चाहिँ खुबी भएका भनौँ मान्छेहरूले के भन्दाखेरि आफ्नो यता युवाले एउटा युद्धमी व्यवसायी युवाले युवाहरूलाई भनौँ सही मार्गदर्शन र सही चाहिँ रोजगार, सही शिक्षा सम्वर्धन गर्नुपर्नेमा दिनमा चाहिँ यहाँ त खाने दाँत र देखाउने दाँत फरक भयो, हात्तीको फरक भयो जस्तो देखियो। दिनमा चाहिँ एउटा चाहिँ युद्धमशील युवाको रूपमा प्रस्तुत हुने, राति गएपछि कलब सलब दायाँ बायाँ च्याएर मुकुन्डो लाएर मान्छे केटा विशेष गरी केटाहरूलाई, फेरि केटाहरूलाई अपहरण गरेर ल्याएर अपहरण गरेर ल्याएर अब चाहिँ काटे अब गुप्ताङ्गदेखि लिएर संवेदनशील अङ्गदेखि लिएर जिउरोदेखि लिएर अब तपाईँको जिरदेखि लिएर आँखा निकाल्नेदेखि लिएर देखेर अब विभिन्न खालको चाहिँ त्यो खालको त्यस्तो खालको चरम यातना दिएर त्यसलाई रोदन्तो चिच्चाटलाई चाहिँ एउटा मजाकको रूपमा होइन, आनन्दको रूपमा र रोमान्सको रूपमा होइन, एउटा रमाइलोको रूपमा लिनु चाहिँ के भन्दा दिनमा मान्छे रातिमा भूत प्रेत भएको अवस्था त होइन भन्ने पनि त शङ्काको कुराहरू आउँछ नि।
आँखा निकालेको भन्नेहरू हेर्नुहोस् त, आँखा निकालेको भिडियोहरू देखाए अरे साथीलाई, साथीको आँखा निकालेको भिडियोहरू। हो, यति बेला सर यो उहाँले त प्रहरीलाई बयान दिँदै गर्दाखेरि त म जाँड पनि खान्न, रक्सी पनि खान्न, चुरोट पनि खान्न, गाँजा पनि खान्न, अझ मासु पनि खान्न, म त भेज हुँ, भेजिटेरियन हुँ, स्वच्छ एउटा भेजिटेरियन हो, अरूलाई खुवाउँदाखेरि मलाई आनन्द लाग्छ भनेर पनि उहाँले भन्नुभएको छ।
हेर्नुहोस्
हेर्नुहोस् त मानसिकता हेर्नुहोस् न कस्तो देखियो यो, सोच्नै नसकिने होइन?
होइन, मैले भने नि अब हेर्नुहोस् दिन र दिनमा एउटा रूप, रातमा अर्को रूप देखियो नि त। उहाँले जुन अब भनौँ बयान दिएका कुराहरू चाहिँ अब भनौँ म मासु खाँदैन, ड्रग्स सेवन गर्दैन, गाँजा खाँदैन, चुरोट खाँदैन होइन, सुर्ती खाँदैन, पान पराग खाँदैन, गुटखा खाँदैन, म त मितन्त सात्विकी मान्छे हो, सज्जन मान्छे हुँ, मैले चाहिँ अहिलेसम्म मांस भन्ने कुरो खाएको छैन भनेर चाहिँ यस्तो खालको एउटा सदाशयित एउटा सादा जीवन उच्च विचारको रूपमा प्रहरीको अनुसन्धान र चाहिँ बयानको क्रममा उहाँले एउटा चाहिँ बयान दिएका कुराहरू पनि आएका छन्। तथापि के भन्दा जस्तो उहाँको भनाइ गराइ छ त्यो खालको उहाँको व्यवहार देखिएन। त्यो हुनाले के भन्दाखेरि उहाँले चाहिँ यो समाजलाई त्यो युवाहरूलाई जुन यातना दिनु हो त्यो चाहिँ गर्दा त्यो त के भन्दा सिधै चाहिँ मार्ने भन्दा पनि त्यो दसौँ गुणा चाहिँ ठुलो अपराध भयो नि। तडपाई तडपाई हेर्नु त्यस्तो चाहिँ यातना दिएर झिरले हानेर झिरले चाहिँ पोलेर चाहिँ आइरनले डामेर यो त चार्ल्स को भन्दा पनि यो चाहिँ चरम चाहिँ अहिलेको घटनाक्रमले त चरम चाहिँ एउटा अपराधीकरणको चाहिँ एउटा यो चाहिँ के भन्दाखेरि महान चाहिँ नि भनौँ अपराधकर्मी देखिएको अवस्था त घटनाक्रमले देखायो नि।
यो चार्ल्स अघि भन्नु यहाँले भन्नुभयो कुरा काटे, चार्ल्स शोभराजबाट प्रेरित हो कि क्या हो सर?
त्यो हुनाले के भन्दाखेरि यो चाहिँ यस्ता निन्दनीय यस्ता
यो चार्ल्स शोभराजबाट प्रेरित भएको पनि हुनसक्छ है सर?
त्यो पनि हुनसक्छ। यो त के छ भन्दा हामीले फिल्मले के गर्छ भन्दा सङ्घलाई एउटा के भन्दा जीवन यापन गर्ने एउटा कला गलाएर चाहिँ के भन्दाखेरि आफ्नो एउटा प्रेरणा शिक्षा पाठ सिक्नुपर्ने कुराहरू फिल्मले दिन्छ भने अहिलेको युवा जमातले के गर्छ भन्दा त्यो फिल्मको चाहिँ जो गलत कुराहरू छन् त्यो गलत कुराहरूलाई अङ्गीकार गरेर समाजलाई चाहिँ के भन्दा रूपान्तरण होइन समाजलाई चाहिँ उँधो गतिमा लाने खालको चाहिँ ती घटनाक्रमले आफूले व्यवहारमा उतारेर चाहिँ त्यो चाहिँ के भन्दा परीक्षण गर्नुले नै अहिले के भन्दाखेरि त्यस्ता घटनाहरूले जन्म लिएको जस्तो मलाई लाग्छ।
यदि
तडपाई तडपाई जसरी मार्ने प्रयास गरियो नि होइन, जुन सुगर ड्याडीको त्यो पारा देख्दाखेरि चाहिँ यिनलाई चाहिँ कस्तो कारबाही हुनुपर्छ जस्तो लाग्छ सर तपाईँको विचारमा चाहिँ? तपाईँ पूर्व देशको नाताले चाहिँ
तपाईँले अब
कानुनमा कस्तो छ सर यसको?
कानुनमा के छ?
राम्रो कुरा ल्याउनु भयो। उन त यो त ज्यान मारा भन्दा पनि ठुलो अपराधको चाहिँ होइन।
होइन, ज्यान मार्ने कसुरको मुद्दा परेको छ उहाँलाई।
हजुर,
सुन, यो ज्यान मार्ने भन्दा कर्तव्य ज्यान भन्दा पनि ठुलो चाहिँ अपराध हो। किन भन्दाखेरि तडपाई तडपाई आँखा चाहिँ विभिन्न संवेदनशील अङ्गमा चाहिँ भनौँ डामेको चाहिँ उ गरेको यातना गरेको चिच्चाहटलाई चाहिँ लिएर मजाकको रूपमा मस्तीको रूपमा रमाइलो हेरेको अवस्था हेर्ने भने त हेर्नुहोस् यो अत्यन्त चाहिँ एउटा कष्टकर हो। यसको दण्ड त गर्ने जति दिए पनि कमी हुन्छ। तथापि नेपालको कानुनले परिभाषा गरे अनुसार उनले
के हुन्छ कानुनमा चाहिँ के छ?
गरेको घटनाक्रम परिस्थितिले गर्दाखेरि ज्यान मार्ने उद्योग मरिसके नसकेको अवस्था भएको हुनाले ज्यान मार्ने उद्योगमा उनलाई चाहिँ नेपाल प्रहरीले आवश्यक अनुसन्धान प्रक्रिया पुरा गरेर सरकारी वकिल मार्फत न्यायालयमा पुर्याउने एउटा प्रावधान कानुनी पाटो पनि छ। उनलाई अब यी विभिन्न खालको चाहिँ घटनाले त न्यायाधीशमा पनि न्यायमूर्तिमा पनि डिपेन्ड पर्छ। 12-14 वर्ष चाहिँ जेलका सजाय पनि हुनसक्छ हुनसक्छ।
12 देखि 14 वर्षसम्म होइन,
अब न्यायमूर्तिको तजबिजमा अहिले यस्ता यस्ता घटनामा विभिन्न मान्छेहरूलाई यो खालको चाहिँ यो संसारमै नभएको चाहिँ चरम चाहिँ आपराधिक करणको जन्म दिएर समाजलाई समेत यसले दिग्भ्रमित पाएर अपराध प्रक्रियालाई अगाडि बढाउन द्योतक बनाएको भन्ने कुरामा अब भनौँ न्यायमूर्तिबाट थप चाहिँ भनौँ सजायको पनि सजाय हुनसक्छ। तर मूलत के भन्दा ज्यान मार्ने
12-14 वर्ष भन्दा पनि बढी पनि हुनसक्छ होइन?
हुनसक्छ, तजबिजको कुरा हो, न्यायालयको न्यायमूर्तिले जस्टिफाइकेसन गर्ने कुरा हो।
होइन, हत्या गरिसकेको अथवा यसरी तडपडा तडपडाइ मार्नु र हत्या गर्नुमा के फरक छ?
तपाईँको किनभने बलात्कार
कानुनमा के छ?
होइन, वास्तव भन्ने हो भने त यो त हत्याभन्दा पनि ठुलो कुरा भयो नि। मान्छेले हत्या गरे जस्तै एकैचोटि उसले आत्माले शान्ति पाउँछ, तडपदैन, रुँदैन, कराउँदैन, छटपटाउँदैन, होइन लटपटाउँदैन, हा हु गर्दैन, चिच्याउन्न, त्यो पीडा बन्न सहँदैन। ऊ त ठ्याक्क मरेपछि त सिद्धि नै हाल्यो। तर यो त के हो भने त पटक पटक मारेर पटक पटक जीवित गराएको अवस्था भयो नि त। त्यसले गर्दा यो त अक्षम्य अपराध हो। राष्ट्र समाज र मुलुकको लागि त्यसले घातक चाहिँ हतियारको रूपमा प्रयोग भएको त्यो व्यक्तित्व भनेको सुगर ड्याडी हो। भनौँ he should get the penalty higherly चाहिँ जानुपर्छ भन्ने अनुसन्धानमा रहेका र अनुसन्धान अधिकृतहरूलाई पनि हाम्रो सुझाव प्रति ध्यान आकर्षण पनि हेर्नुहोस्।
सर अब यो सरकारले यो कुरामा कसरी कदम अगाडि चाल्नु पर्ला? जस्तो 14-15 वर्षसम्म जेल भयो भने छुटे पछाडि फेरि पनि उहाँ त यस्तै काममा संलग्न होला नि त। फेरि हेर्नुहोस् त उहाँको जुन मित्रहरू पनि छ, कसै पोखराको, कसै गाईघाटको, कता कताको मित्रहरूलाई पनि यति बेला समातिएको छ त्यहाँ।
फेरि यस्तो होला नि,
होइन, त्यहाँ धरानदेखि लिएर पोखरादेखि लिएर काठमाडौँदेखि लिएर न्युरोडदेखि लिएर विभिन्न सिटीमा विभिन्न क्लबमा विभिन्न चाहिँ मान्छेहरू कति साथी छन् के छन् त्यो त इन्भेस्टिगेसनले को संलग्नता छ, अझ अरू कति मानिसहरूले यता यातना पाएका छन्, अङ्गहरू गुमाएका छन्, अपाङ्गहरू भएका छन्, कडी पीडा भएका छन्, ती सबैको चाहिँ इन्भेस्टिगेसनको पाटो हुन्छ भने ती पीडितहरूलाई चाहिँ समुचित चाहिँ राज्यले क्षतिपूर्ति उनैबाट दिलाउनुपर्छ भने कडाभन्दा कडा कारवाहीको रूपमा चाहिँ राज्य चाहिँ सशक्त निर्मम भएर, ममता र करुणा होइन, अपराधलाई चाहिँ निर्मम भएर कठोर भएर जानु चाहिने यो घटनाले चाहिँ सरकारलाई पनि र अनुसन्धानमा रहेका प्रहरीलाई पनि अवश्य पनि यसले चाहिँ जोरदार चाहिँ के भन्दा सन्देश दिएकै हो।
उहाँहरूको एउटा ग्याङ नै रहेछ है। अब सर हामी अन्तिममा आउनेछौँ। यो जसरी मैले अघि पनि यहाँलाई सोधेँ त्यही आशयमा एउटा क्वेसन गर्छु। जस्तो अब उहाँलाई 14-15 वर्ष जेल यहाँले भनिहाल्नुभयो, भइसके पछाडि छुटिसके पछाडि पनि त उता सरकारको निगरानीमा त के अरे कानुनको निगरानीमा त रहनु पऱ्यो होला नि त, प्रहरीको निगरानीमा त। किनभने छुटिसके पछाडि पनि उहाँले फेरि यस्तै घटना घटाउँदैन, यस्तै यो घटना दोहोऱ्याउँदैन भन्ने के कारण छ र, रिजन छ र होइन?
एउटा कुरा के भन्नुहुन्छ भने तपाईँले कुरा होइन घटना हेर्नु दोहोरिन्छ। मैले एउटा चाहिँ एउटा किताब पढेको थिएँ अमेरिकामा चाहिँ के भन्दाखेरि एउटा चाहिँ यो होनियन चार्ल्स है के नामको एकजना व्यक्तिलाई ड्रग्सको चाहिँ होइन ब्राउन सुगरको चाहिँ मुद्दामा, ड्रग्सको मुद्दामा त्यहाँको प्रहरीले अनुसन्धान गरेर जेल हाल्यो।
25 वर्ष सजाय भयो, 25 वर्ष सजाय काटेर निस्केको त्यही दिन साँझ त्यो मान्छेले ड्रग सेवन गर्यो। त्यो हुनाले जसको चाहिँ habit is a second nature भन्छ कि हेर्नुहोस्, त्यो हुनाले हेबिटलाई परिवर्तन गर्न बहुत गाह्रो छ। तर हाम्रो भनाइ के त भन्दा सरकारसँग तपाईँ देशलाई दोहन गर्ने, भ्रष्टाचार गर्ने, बलात्कार गर्ने, महिलामाथि एसिड छर्ने यस्ता विभत्स घटना घटाएर समाजलाई चाहिँ दिगभर पार्ने खालका अपराधकर्मीहरूलाई नट चाहिँ के भन्दाखेरि इन्क्वायरी, नो इन्भेस्टिगेसन, होइन, no arrest, on the spot death पेनाल्टीको चाहिँ व्यवस्था हुनुपर्छ। देशमा कडा कानुन भयो भने देशमा दिगो शान्ति र विकास र समृद्धि हुन्छ। अन्यथा यस्तो फितलो कानुनबाट के हुन्छ, अपराधीहरूले खेल्ने चलखेल गर्ने मौका पाउँछन्। त्यही मौकाको चाहिँ परिस्थितिमा आज राज्यको यो डामाडोल परिस्थिति भएको कारण के हो भन्दा नेपालको फितलो कानुन नै हो र चाहिँ यो सरकारले यसलाई सुधार गर्न नसक्ने यही नै कमजोरी भएको हामीले विगत समयदेखि लामो समयदेखि विश्लेषण, अनुसन्धान, ध्यानाकर्षण र जवाबदेही भएर राष्ट्र मुलुकको निम्ति दह्रो कानुनको प्रत्याभूति गरेर अगाडि बढ्नुहोस् भनेर हामीले खबरदारी हरेक सरकारलाई दिएको अवस्था हो। तर के छ, सरकार कान छ सुन्दैन, आँखा छ देख्दैन, मुख छ बोल्दैन, र काम हात छन् राम्रो कर्म गर्दैन, आफ्ना खुट्टा छन् राम्रो बाटोमा चाहिँ आफू हिँड्दैन।
हिँड्दैनन्।
यो खालको चाहिँ देशको अवस्थाले हामी प्रताडित भएका छन्। स्वाभिमान हाम्रो कहाँ गयो, हाम्रो देशको चाहिँ अस्मिता कहाँ गयो, राष्ट्रियता कहाँ गयो, धर्म कहाँ गयो, हामी कहाँ गयौँ, हाम्रो सम्मान इज्जत कहाँ गयो, सरकारले बुझ्ने कि नबुझ्ने भनेर पटक पटक ध्यान आकर्षण गरेर चिच्याइरहेका छौँ। त हाम्रो जवाबदेहीपूर्ण एउटा नागरिकको जिम्मेवारी पनि हो। देश सबैको साझा हो, कसैको वीरता र पेवा होइन भन्ने कुरा बुझ्न अहिलेको वर्तमान समयले अहिलेका सरकारका सम्मानित प्रधानमन्त्रीलाई अत्यन्त के भन्दाखेरि एउटा दह्रो सन्देश र खरो भएर निर्मम भएर देशको कानुनलाई कार्यान्वयन गर्ने र अपराधीलाई सही तरिकाले प्रमाणको आधारमा अगाडि बढाउने भन्ने सन्देश पनि दिएका छौँ। उहाँले यो सन्देशलाई भनौँ ग्रहण गर्नुपर्नेमा दुईमा छैन। यो ध्यानाकर्षण पनि हो, जवाबदेही भएर अगाडि बढ्ने यहाँ वर्तमान सरकारलाई हाम्रो चाहिँ के भन्दाखेरि खबरदारी पनि हेर्नुहोस्।
हस्, thank you sir.
धन्यवाद। जय जननी, जय मातृभूमि।